हेलो एभ्रिवान, नमस्ते, welcome to RY chemistry है त। ल, सन्चै हुनुहुन्छ नि? भेरी गुड। हेरौँ त, आजको हाम्रो टपिक रहेछ पिरियोडिक टेबल। के अरे? पिरियोडिक टेबल इम्पोर्टेन्ट टपिक छ है, इम्पोर्टेन्ट टपिक छ। यहाँबाट भनेको यी पिरियोडिक टेबल हामी राम्ररी जान्यौँ भने है, पिरियोडिक टेबल, केमिकल बन्डिङहरू राम्ररी जान्यौँ भने इनअर्ग्यानिक केमिस्ट्री पनि के हुन्छ अरे? इजी हुन्छ है। क्वेसनहरू चाहिँ यहाँबाट चाहिँ फ्रिक्वेन्टली सोधिरहेको हुन्छ है त। ल, सो let's start के पिरियोडिक टेबल। त पिरियोडिक टेबलमा सबसे पहिले हामी हिस्ट्रीको कुरा गर्छौँ है। ल हेरौँ त, पिरियोडिक टेबलमा है त। ल, first question, who is the father of periodic table? ल भनौँ त, who is the father of periodic table? सबलाई थाहा छ, मेन्डेलिफ is the के अरे? Father of periodic table. ल, सबसे पहिले यो कुरा थाहा पाइराखौँ, मेन्डेलिफ is the के? Father of periodic table, okay न? ल ओके त। सो मेन्डेलिफ is the के? फादर अफ पिरियोडिक टेबल भनेको पिरियोडिक टेबलको बाउ को रे? मेन्डेलिफ है। ल हेरौँ त, यो पिरियोडिक टेबलमा जुन वर्ड छ नि पिरियोडिक, यसको मिनिङ के? What is the meaning of periodic? सबले पढ्यो होला होइन। पिरियोडिक भनेको के रे है त? भनेको समथिङ होइन that is repeated after certain interval। जस्तै होइन, हामी बिहानै बिहानै उठ्छौँ हो कि नै? उठेर के गर्छौँ ले? हाम्रो पर्सनल काम गर्छौँ हो कि नै? हात मुख धुन्छौँ, खाजा खान्छौँ हो कि नै? एकछिन पढ्छौँ, पढेर के गर्छौँ? फेरि खाना खान्छौँ, कलेज जान्छौँ हो कि नै भन त? त यो सब भनेको डेली रिपिट हुन्छ कि नै? एउटा फिक्स्ड टाइम इन्टरभल पछि होइन यो एक्सन्सहरू, यो एक्टिभिटिज रिपिट हुन्छ कि नै भन त होइन? ल, 10 बजे 11, 10देखि 11 बजे सुत्ने, बिहान 5देखि 6 बजेसम्म उठ्ने हो कि नै? उठेर चाहिँ आफ्नो डेली एक्टिभिटिज गर्ने हो कि नै? त यो जुन डेली एक्टिभिटिज जुन हाम्रो छ होइन, त्यो चाहिँ के हुन्छ अरे? एउटा सर्टेन इन्टरभल पछि के हुन्छ? रिपिट हुन जान्छ हो। That is called के अरे? पेरियोडिक भनेर भन्छौँ हामी है। त्यसलाई के भन्छौँ? Periodic. So something that is repeated after certain interval is के अरे? पिरियोडिक। अनि पिरियोडिक प्रोपर्टिज भनेको के त? त पिरियोडिक प्रोपर्टिज भनेको त्यस्ता प्रोपर्टिज जुन चाहिँ सर्टेन पिरियड पछि के हुन्छ अरे? रिपिट हुन्छ, त्यसलाई भन्छ हामीले पिरियोडिक प्रोपर्टिज, ओके न? ल, जस्तै फिजिक्समा पढ्यो होला नि सिम्पल हार्मोनिक मोसन भनेर होइन, सिम्पल हार्मोनिक मोसन र पिरियोडिक मोसन भनेर पढ्यो होला है, पढ्यो होला, थाहा होला नि त होइन। So what is simple harmonic? के सिम्पल हार्मोनिक मोसन भनेको पिरियोडिक मोसन हो, हो कि नै भन? Yes, simple harmonic motion is periodic motion है। तर सबै पिरियोडिक मोसन भनेको सिम्पल हार्मोनिक हुँदैन। All simple harmonic motion is periodic motion, तर सबै पिरियोडिक मोसन सिम्पल हार्मोनिक हुँदैन। ल, यो फिजिक्सको कुरा होइन, थाहा नै होला सबलाई है त। ल, फिजिक्स पढिरहेछ भने थाहा होला है त। ल, सो यो पिरियोडिक टेबल भनेको के त? पिरियोडिक टेबल भनेको के अरे? एलिमेन्ट्सको एरेन्जमेन्ट। एलिमेन्ट्सको के अरे? Arrangement on the basis of के अरे? तिनीहरूको प्रोपर्टिजको बेसिसमा है। एलिमेन्ट्सको एरेन्जमेन्ट तिनीहरूको प्रोपर्टिजको बेसिसमा इन डिफरेन्ट के अरे? Group or period is called के? पिरियोडिक टेबल है त। So arrangement of different elements लेख्न मिल्छ हामीले, हेर त, यसको डिफिनेसन लेख्न मिल्छ। Arrangement of all known elements, arrangement of के अरे? All known elements, arrangement of all known elements according to their के अरे? एकर्डिङ टु their के अरे? Properties, according to their properties है, इन के अरे? Different groups or period is called के? पिरियोडिक टेबल है त। ल त, सिम्पल यति लेखिहालौँ होइन, डिफिनेसन लेख्नु जरुरी छैन हेर त। So what is periodic table? Arrangement of all known elements according to their properties के अरे? Periodic table. Periodic टेबलको फादर को रे? बाउ को रे? मेन्डेलिफ। अरे अब हेरौँ है त, सबसे पहिले होइन एलिमेन्ट्सको जुन क्लासिफिकेसन थियो है त, सो सबसे पहिले चाहिँ होइन कसले चाहिँ एटेम्प्ट गरेको थियो है एलिमेन्ट्सलाई क्लासिफाई गर्न चाहिँ? सबसे पहिले चाहिँ कसले चाहिँ एटेम्प्ट गर्यो एलिमेन्टलाई क्लासिफाई गर्न? ल भनौँ, ल भनौँ त, केमिस्ट्रीको बाउ को रे? केमिस्ट्रीको फादर को रे? लेभोइजर। को रे? लेभोइजर हो कि नै? फादर अफ केमिस्ट्री को रे? लेभोइजर है, लेभोइजर हो कि नै भन त? फादर अफ केमिस्ट्री के रे? लेभोइजर। सो सबसे पहिले अर्ली एटेम्प्ट अफ क्लासिफिकेसन भन्यो भने है त। Who is the person रे? Lavoisier is the person. So उहाँले के गरेको थियो होइन, हेर त, यहाँ म लेखिदिइरहेको छु है त। Lavoisier is what रे? Lavoisier is the father of chemistry. Lavoisier is what रे? He is the father of chemistry. सबलाई थाहा छ कि नै? ल है त, फादर अफ केमिस्ट्री। सो उहाँले होइन सबसे पहिले के गर्यो है, एलिमेन्ट्सलाई के गर्यो होइन, दुईवटा क्याटेगोरीमा क्लासिफाई गर्यो। एलिमेन्ट्सलाई के गरे? एलिमेन्ट्सलाई चाहिँ होइन दुईवटा क्याटेगोरीमा चाहिँ क्लासिफाई गर्यो। कुन कुन क्याटेगोरी रे? सो एलिमेन्ट्सलाई होइन मेटल र नन मेटलमा चाहिँ के गर्यो रे? क्लासिफाई गर्यो। मेटल र के रे? नन मेटलमा है। ल, राम्रै कुरा हो, हो कि नै भन त? सो मेन्डेलिफले चाहिँ अर्ली एटेम्प्ट गर्यो होइन, उहाँले चाहिँ के गर्यो रे? एलिमेन्ट्सलाई दुईवटा क्याटेगोरीमा मेटल र नन मेटलमा क्लासिफाई गर्यो। ल, यतिसम्म त ठिक छ। तर पछि गएर होइन जब मेटालोइडको डिस्कभरी भयो अनि के आयो? प्रब्लम आयो है त। ल, यो कुरा भयो हाम्रो अर्ली डिस्कभरीको कुरो है त, सरी के अरे, अर्ली क्लासिफिकेसनको कुरो। अनि के भएर त अब पछि पछि होइन नयाँ नयाँ साइन्टिस्ट आयो होइन, अनि सबले चाहिँ के गर्यो अरे? एलिमेन्ट्सलाई क्लासिफाई गर्यो एटोमिक वेटलाई चाहिँ आधार मानेर है। यो चाहिँ कहाँबाट आयो कि यो मोटिभेसन साइन्टिस्टहरूलाई कि होइन अब यो चाहिँ एलिमेन्ट्सहरूलाई होइन तिनीहरूको एटोमिक वेटको बेसिसमा क्लासिफिकेसन गर्ने भनेर कहाँबाट चाहिँ यो मोटिभेसन आयो? हो, हामीले सबले होइन जन डाल्टनको नाम सुनिहाल्यो हो कि नै? जन डाल्टनको नाम सुनेका छौँ है। र जन डाल्टनको पपुलर थ्योरी थियो के, कुन थ्योरी रे? यस, पपुलर एटोमिक थ्योरी भनेर है। जन डाल्टन के अरे, जन डाल्टन एटोमिक थ्योरी भनेर सबले पढिहाल हो कि नै? सो उहाँले चाहिँ एटोमिक थ्योरीमा के मेन्सन गरेको थियो भन्दाखेरि है, दुईवटा एलिमेन्ट होइन भनेको एउटा एलिमेन्टलाई अर्को एलिमेन्टसँग हामीले चाहिँ होइन के अरे हामीले डिस्टिङ्ग्विस गर्नु पर्यो भने होइन त्यो चाहिँ के को आधारमा गर्न सकिन्छ त? एलिमेन्टको एटोमिक वेटको बेसिसमा चाहिँ हामीले दुईवटा एलिमेन्टलाई चाहिँ हामीले डिफ्रेन्सिएट गर्न मिल्छ है। जस्तै ए एलिमेन्ट छ र बी एलिमेन्ट छ भने यिनीहरूको एटोमिक वेटको बेसिसमा चाहिँ हामीले के गर्न मिल्छ अरे? यो दुईवटा एलिमेन्टलाई चाहिँ डिफ्रेन्सिएट गर्न मिल्छ भनेर जन डाल्टनले आफ्नो पपुलर एटोमिक थ्योरीमा चाहिँ मेन्सन गरेको रहेछ यो कुरो है त। ल, अब यो कुराले के भयो होइन, के अरे साइन्टिस्टहरू के भयो अरे? मोटिभेट भयो है। अनि उहाँले चाहिँ के गर्यो अरे? आफ्नो थ्योरी दियो होइन एलिमेन्ट्सको क्लासिफिकेसन है त। त्यो सबै थ्योरीहरूको बारेमा पढौँ। ओके, ल, सो सबसे पहिले होइन हिस्ट्रीमा हेर्दाखेरि है, हिस्ट्रीको कुरा गर्दाखेरि है, प्राउट्स युनिटरी हाइपोथेसिस भनेर त नामै छ हाइपोथेसिस। हाइपोथेसिस भनेको के रे? के हो रे? हाइपोथेसिस भनेको एजम्सन हो। के रे? एजम्सन भनेको केही कुरा सुनेको बेसिसमा होइन, केही कुरा सुनेको बेसिसमा वा सोचेको बेसिसमा के रे थ्योरी दिने इज के रे? हाइपोथेसिस। त्यसलाई के भन्छ भने हाइपोथेसिस। सो सबसे पहिले यो प्राउट भन्ने साइन्टिस्ट छ होइन, उहाँले चाहिँ के दियो रे? आफ्नो हाइपोथेसिस दियो, that is called के रे? प्राउट्स युनिटरी हाइपोथेसिस होइन। हुन त यो मेन्सन गरे हुँदैन धेरै जसो बुकमा। ल, सिम्पल छ, पढिहालौँ है त। सो उहाँले के भन्यो होइन कि एटोमिक वेट जुन हुन्छ नि एलिमेन्टको है, म स्टेटमेन्ट त्यति लेख्न जाँदैन, चाहिने कुरा मात्रै लेख्छु त। एलिमेन्टको जुन एटोमिक वेट हुन्छ नि एडब्लु, त्यो भनेको होइन सिम्पल मल्टिपल हुन्छ, simple multiple of atomic weight of के अरे हाइड्रोजन भनेर है। एटोमिक वेट अफ एलिमेन्ट यसरी लेखिदिरहेको छु है त। एटोमिक वेट अफ के अरे element, atomic weight of element is equal to के अरे simple multiple of atomic weight of के अरे एटोमिक वेट अफ हाइड्रोजन भनेर भन्नुभयो कि उहाँले है। ल हेर, सो हाइड्रोजनको एटोमिक वेट कति हुन्छ अरे? हाइड्रोजनको एटोमिक वेट भनेको 1 एएमयु हुन्छ, हो कि नै? त जस्तै हामीले कार्बनको एटोमिक वेट भन्नु पऱ्यो भने त कार्बनको एटोमिक वेट कति हुन्छ अरे? 12 एएमयु हुन्छ कि नै? त यो भनेको के अरे 12 टाइम्स अफ 1 एएमयु भयो कि नै? 1 AMU is the atomic weight of hydrogen हो कि नै? तर होइन उहाँको चाहिँ यो हाइपोथेसिस भनेको नन स्टोइकियोमेट्रिक सब्सटान्सहरूको लागि चाहिँ के भएर फेल भयो है त। ल, त्यति धेरै पपुलर छैन, बस नाम थाहा पाइराखौँ होइन, अनि उहाँको स्टेटमेन्ट के रहेछ त्यो चाहिँ थाहा पाइराखौँ। ओके, ल ओके है। ल, अब नेक्स्ट हेरौँ। नेक्स्टमा हेर त के रहेछ, डोबेरेनर भनेर है।
के अरे डोबेरेनर है, डोबु अङ्कल भन्दा हुन्छ, के अरे डोबु अङ्कल होइन। अब यत्रो ठुलो नाम भन्नु भने हाम्रो के अरे डोबु अङ्कल है त। ल हाम्रो यो डोबु अङ्कलले चाहिँ होइन एलिमेन्ट्सलाई क्लासिफाई गर्यो है। कसरी क्लासिफाई गर्यो त उहाँले सबसे पहिले के गर्यो होइन, डिफ्रेन्ट एलिमेन्ट्सहरू है, डिफ्रेन्ट एलिमेन्ट्सहरूको के गर्यो होइन, जस्तै हेरौँ ए एलिमेन्ट छ, बी एलिमेन्ट छ, C D E F G element छ होइन। हो सबै एलिमेन्ट्सको प्रोपर्टिजलाई के गर्यो अरे स्टडी गर्यो है। एलिमेन्ट्सको प्रोपर्टीलाई के गर्यो अरे स्टडी गर्यो होइन, C D E F G H element है त। सबै एलिमेन्ट्सको प्रोपर्टीलाई स्टडी गर्यो अनि के गर्यो होइन, सिमिलर सिमिलर प्रोपर्टी भएको एलिमेन्ट्सलाई होइन तिन तिनवटा एलिमेन्ट उठायो। जस्तै एबिसिडिई छ नि होइन, हो यहाँबाट चाहिँ सिमिलर प्रोपर्टी भएको एलिमेन्टलाई चाहिँ छुट्यायो। जस्तै मानौँ ए बी र सी तिनवटा सिमिलर प्रोपर्टिज भएको एलिमेन्ट छ। ल अब यसलाई कसरी क्लासिफाई गर्ने हो त तिनवटा एलिमेन्टको एउटा ग्रुप बनायो, तिनवटा एलिमेन्टको ग्रुप बनायो अनि एलिमेन्टलाई क्लासिफाई गर्यो। ल हेर जस्तै डिइएफ, ल त डिइएफको प्रोपर्टी सिमिलर छ हो त यो डिइएफलाई चाहिँ होइन के गर्यो सेपरेट गर्यो अनि यो तिनटैलाई चाहिँ मिलाएर एउटा ग्रुप बनायो। सो तिनवटा एलिमेन्टको ग्रुप बनायो अनि एलिमेन्टलाई क्लासिफाई गर्यो। अब तिनवटा एलिमेन्टको ग्रुप बनायो त्यसलाई के भन्छ हामीले ट्राइआड भन्छौँ कि नै। तिनवटा एलिमेन्टको ग्रुप बनायो त्यसलाई के भन्छ हामीले ट्राइआड भन्छौँ हो कि नै। सो डोबेरेनर्सको हामीले हेर्नु पऱ्यो भने होइन उहाँको स्टेटमेन्ट के थियो त he classified three elements group on the basis of के अरे इन्क्रिजिङ एटोमिक वेट। सो हामीले हेर त डोबेरेनर्स ट्राइआडमा हामीले के लेख्न मिल्छ है कि he classified और क्लासिफाइड डोबु अङ्कल के गर्यो अरे classified three elements group, three elements group, classified three elements group, three elements group called के अरे ट्राइआड, त्यसलाई ट्राइआड भन्छौँ हामीले। Classified three elements group called triad on the basis of के अरे on the basis of increasing atomic weight, on the basis of के अरे इन्क्रिजिङ एटोमिक वेट है। अनि हेर न यति मात्र होइन होइन, जस्तै हेरौँ है मानौँ उहाँले एबिसिडिइएफजिएच एलिमेन्टको प्रोपर्टिज स्टडी गर्यो, त्यहाँबाट तिनवटा एलिमेन्टलाई चुज गर्यो एबिसी, यो तिनवटा एलिमेन्टको के बनायो अरे एउटा ग्रुप बनायो है। यो तिनवटा एलिमेन्टको चाहिँ एउटा ग्रुप बनायो। ल हेरौँ एउटा ग्रुप बनायो होइन। अनि चाहिँ हेर त यो जुन तिनवटा एलिमेन्टको ग्रुप छ यो चाहिँ कसरी एरेन्ज छ, यो बीलाई किन बिचमा राखेछ अनि ए र सी भने किन साइड साइडमा छ त उहाँले के भन्यो होइन, मानौँ यो ए एलिमेन्टको एटोमिक वेट छ एक्स होइन, यो मानौँ होइन ए एलिमेन्टको atomic weight equals to x रहेछ, यो सी एलिमेन्टको एटोमिक वेट भनेको वाइ रहेछ है। सो यो साइडको एलिमेन्टको एटोमिक वेटको एभरेज निकाल्ने होइन, दुवै साइडको एलिमेन्टको एटोमिक वेटको एभरेज निकाल्ने हो, जति आउँछ नि हो त्यो एटोमिक वेट भनेको बिचको एलिमेन्टको एटोमिक वेटसँग मिल्नु पर्यो है, अनि मात्र यो ट्रायाड हुन्छ भनेर भन्नुभयो है। जस्तै होइन, जस्तै मानौँ हाम्रो यहाँ छ बी, यहाँ रहेछ सी, सो बी र सीको एटोमिक वेटको एभरेज चाहिँ एसँग मिल्नु पर्यो अनि मात्र यो ट्रायाड हुन्छ भनेर भन्यो है त। सो उहाँले के भन्यो होइन कि एटोमिक वेट अफ बी, बीलाई किन बिचमा राख्ने, किनभने बीको एटोमिक वेट भनेको ए र सीको एटोमिक वेटको एभरेज हो भनेको x plus y by two हो रे हो, यसरी चाहिँ हुनु पर्यो अनि मात्र त्यो ट्रायाड हुन्छ भनेर है। यसरी भने चाहिँ डोबेरेनरले कुरा गर्यो। यो त यस्तो कुरा भइदियो होइन कि होइन बिहेको लागि पहिला के गर्ने रे, पहिला चाहिँ कार्ड छपाउने होइन, सबलाई इन्भाइट गर्ने अनि के रे सपिङ गर्ने होइन, अनि बल्ल के गर्ने रे केटी खोज्न जाने। सेम कुरा भयो कि नै हो त। पहिला के भनेको छ रे साइडको एलिमेन्टको एटोमिक वेटको एभरेज निकाल्ने, जति एटोमिक वेट आउँछ हो त्यो एटोमिक वेटको बेसिसमा चाहिँ होइन त्यो एटोमिक वेट हेरेपछि अनि त्यो एटोमिक वेटको अनुसार चाहिँ एलिमेन्टलाई खोज्ने अनि बिचमा हाल्ने भनेको छ कि नै। त गडबड कुरा भयो नि त, यसरी नै हुन्छ है। त्यही भएर उहाँको ट्रायाड चाहिँ होइन धेरै एलिमेन्ट्समा चाहिँ क्लासिफिकेसन गर्न सकिएन है। ल तिनवटा ट्रायाड चाहिँ मात्र उहाँले चाहिँ होइन उहाँको तिनवटा ट्रायाड चाहिँ मात्र सक्सेस भयो है। त एलिमेन्ट्सको प्रोपर्टिज स्टडी गर्यो चाहिँ यस्तो चाहिँ उहाँले धेरै ट्रायड चाहिँ बनाउन सक्नु भएन है त। ल, यो भयो डिमेरिट, ओके न। अब मेरिट के भन्छौँ त? मेरिट त भन्न मिल्छ नि, के गर्यो कमसेकम होइन डाल्टनले हाम्रो के भन्नुभएको थियो त? डाल्टनले भन्नुभएको थियो के अरे कि एलिमेन्ट्सको एटोमिक वेटको बेसिसमा हामीले चाहिँ दुईवटा एलिमेन्टलाई डिफ्रेन्सिएट गर्न मिल्छ भनेर उहाँले त प्रुफ गरिदियो, हो कि नै भन त? उहाँले त प्रुफ गर्यो कि नै हो? यो चाहिँ मेरिट भयो। अब डिमेरिट भनेको त धेरै हुन जान्छ। अब हेर है, भनेको प्रोपर्टिज अफ मिडिल एलिमेन्ट छ नि, यसको प्रोपर्टी चाहिँ दुइटै साइड एलिमेन्टको एभरेज पनि हुन्छ। यसरी पनि भन्न मिल्छ कि दुवै साइड एलिमेन्टको प्रोपर्टिजको होइन एभरेज प्रोपर्टी हुन्छ कि बीको प्रोपर्टिज है त। ल, अब यो कुन कुन ट्रायड भनेको सक्सेस भयो उहाँको हेर त, इक्जाम्पलमा हामी हेरिहालौँ त। जस्तै हेर, लिथियम भयो, सोडियम भयो, पोटासियम भयो। ल, यो ट्रायड चाहिँ होइन है सक्सेस हो कि नै भनेर चेक गरौँ। ओके, ल यो भयो लिथियम, यो भयो सोडियम अनि पोटासियम। ल हेरौँ, लिथियमको एटोमिक वेट भनेको कति हुन्छ अरे? लिथियमको एटोमिक वेट भनेको 7। पोटासियमको कति एटोमिक वेट रे? 39। सो सोडियमको एटोमिक वेट कति हुनुपर्ने? 23 हुनुपर्ने। चेक गरौँ है त, सोडियमको एटोमिक वेट भनेको 23 आउँदो रहेछ कि नै। ल कसरी चेक गर्ने रे? यस, सोडियमको एटोमिक वेट भनेको के रे? एटोमिक वेट अफ सोडियम भनेको कति भने कसरी निकाल्ने हो त? साइडको एलिमेन्टको एटोमिक वेट 7 प्लस 39 को एभरेज हुनुपर्ने। ल हेर, यसलाई सल्भ गऱ्यो भने 23 आउँछ कि नै? यस, सो यो ट्रायड के ट्रु भयो हो कि नै? सक्सेस भयो। ल नेक्स्ट ट्रायड हेरौँ, क्याल्सियम, स्ट्रोन्सियम, बेरियम। ल हेर, यो तिनवटा ट्रायडको हेरौँ त, यो तिनवटा एलिमेन्टको होइन ग्रुपमा हेरौँ त, यो ट्रायड सक्सेस भयो कि नै हेरौँ त। ल चेक गरौँ, क्याल्सियमको एटोमिक वेट भनेको कति हुन्छ अरे? क्याल्सियमको एटोमिक वेट भनेको 40। ल बेरियमको कति हुन्छ अरे? 137। सो स्ट्रोन्सियमको एटोमिक वेट हेरौँ है त। ल so atomic weight of strontium भनेको कति हुनुपर्ने? ल 40 प्लस 137 बाई 2 गरौँ त कति आउँछ? 40 प्लस 187 बाई 2 गऱ्यो भने 88.5 हुन्छ। ल स्ट्रोन्सियमको एटोमिक वेट भनेको कति हुन्छ अरे? 88 हुन्छ। ठ्याक्क नयाँ पनि होइन, 0.5को डिफ्रेन्स भयो केही फरक पर्दैन। ल यो पनि सक्सेस भयो है त। अब हेरौँ त नेक्स्ट हेरौँ त, नेक्स्ट हामी हेर त क्लोरिन, ब्रोमिन अनि आयोडिन। ल हेर, यो तिनवटा एलिमेन्टको ट्रायडमा हेरौँ है त, यो चाहिँ सक्सेस भयो कि नै, यो ट्रायड चाहिँ सक्सेस भयो कि नै हेरौँ है। ल क्लोरिनको एटोमिक वेट भनेको कति हुन्छ अरे? 35.5। आयोडिनको कति हुन्छ अरे? 127। So atomic weight of bromine भनेर ल निकालौँ त कति हुन्छ त? 35.5 plus 127 by 2 गरौँ। ल हेर कति हुन्छ यो? यो भनेको 81.25 आउँछ। र ब्रोमिनको एटोमिक वेट हामीले कति पढेका छौँ? 80 पढेका छौँ। ल ठिक छ, एक्ज्याक्टली नयाँ पनि नजिकमा त आयो नि। ल यो पनि के भयो अरे? यो ट्रायड पनि सक्सेस भयो हो त। उहाँले चाहिँ होइन यस्तो भनेको तिनवटा ट्रायड चाहिँ मात्र बनाउन सक्नुभयो है हाम्रो को रे डोबु अङ्कलले है। के भन त? डोबु अङ्कलले है। ल हेर, अब यसको होइन हामीले फेलियर और डिमेरिटको कुरा गऱ्यौँ भने, फेलियर और डिमेरिटको कुरा गऱ्यौँ भने के भन्छौँ त? सबै जति नोन एलिमेन्ट थियो नि हो सबैलाई चाहिँ ट्रायडमा चाहिँ फिक्स गर्न सकिएन। सेम ग्रुपमा पनि यो होइन ट्रायडको उहाँको चाहिँ ल जुन छ नि त्यो चाहिँ फलो भएन। हेर न, हेर कसरी हेर है, जस्तै हेर फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन छ है। सो एउटै ग्रुपको एलिमेन्ट हो कि नै भन त? त यो एउटै ग्रुप छ भने यो तिनवटा एलिमेन्टको लागि चाहिँ ल ओबे भयो रे, उहाँको ल स्टेटमेन्ट चाहिँ फलो भयो क्लोरिन, ब्रोमिन, आयोडिनको लागि। तर सेम ग्रुपमै हामीले फ्लोरिन, क्लोरिन र ब्रोमिनको चेक गऱ्यो भने फलो हुँदैन। हेर न कसरी। ल यो तिनवटा एलिमेन्टको ग्रुप बनाऊँ है, ट्रायड बनाऊँ। फ्लोरिनको एटोमिक वेट कति रे त? फ्लोरिनको एटोमिक वेट कति हुन्छ? 19 हो कि नै? एटोमिक नम्बर 9, 9 9 18, 1 19। ब्रोमिनको कति हुन्छ? 80। यो कति आउनु पर्ने? 35.5 आउनु पर्ने। तर हेर त 19 प्लस 80 बाई 2 गरौँ, एभरेज निकालौँ होइन। यसको एभरेज निकाल्यो भने 49.5 आउँछ। हेर त कतिको डिफ्रेन्स भयो, कहाँ क्लोरिनको 35.5 आयो, 49.5, धेरैको डिफ्रेन्स भयो कि नै हो त। सेम ग्रुपमा पनि के भयो अरे है, उहाँको चाहिँ के अरे स्टेटमेन्ट चाहिँ के भयो अरे फलो भएन। सो फेलियरमा के के लेख्न मिल्छ, के लेख्नु भनेर त Law was not followed, law was not followed in the same group भन्न मिल्छ कि नै? Law was not followed in the same group, in the same group, same ग्रुपमै होइन ल चाहिँ फलो भएन भन्न मिल्छ। सेम ग्रुपमै ल चाहिँ follow, law was not followed in the same group हो कि नै? जस्तै फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हामी भर्खर हेऱ्यौँ, हो कि नै? ल, अर्को कुरा हेर त। अर्को कुरा के भन्न मिल्छ हामीले कि he could identify के अरे तिनवटा ट्रायड मात्र होइन त। Three such triads have been mentioned भनेको तिनवटा ट्रायड चाहिँ उहाँले मात्र चाहिँ के गर्न सक्नुभयो भने त आइडेन्टिफाई गर्नु सक्यो है त। So identified only three such triads, only three such triads, such triads है त। तिनवटा ट्रायड चाहिँ मात्र चाहिँ के गर्न सक्यो अरे उहाँले आइडेन्टिफाई गर्न सक्नुभयो है त। ल, यो के भयो के भन त फेल्योर अफ डिमेरिट भयो कि है त। ल, अब यसमा केही क्वेसन छ, गरिहालौँ त। The first attempt to classify elements on the basis of atomic weight भन्यो भने केमा जाने? ल भनौँ answer. First attempt to classify elements on the basis of atomic weight भने केमा जाने? यस, डोबु अङ्कलमा जाने। केमा जाने रे? डोबु अङ्कलमा जाने। हेर त, एलिमेन्ट्सको होइन एटोमिक वेटको इन्क्रिजिङ अर्डरमा क्लासिफाई गरेको छ किन हेर त, 7, 23, 39, 40, 88, 137 हो कि नै? यस, इन्क्रिजिङ अर्डरमा एटोमिक वेटको होइन बेसिसमा के गरेर एलिमेन्टलाई क्लासिफाई गर्यो को रे? डोबु अङ्कलले, डोबेरेनरले है त। ल, प्राउट्सले होइन फर्स्ट एटेम्प्ट गरेको थियो। First attempt to classify element भन्यो भने प्राउट्समा जाने होइन, on the basis of atomic weight भन्यो भने डोबेरेनरमा, डोबु अङ्कलमा जाने। ओके, ल नेक्स्ट रहेछ हेरौँ त हाम्रो न्युल्यान्ड्स अक्टेभ थ्योरी रहेछ। नामैबाट आउँछ अक्टेभ भनेर। अक्टेभ थाहा छ नि? यस, म्युजिकको टोन हो कि नै? सा रे गा मा प ध नि सा थाहा छ नि? हो है। र उहाँको ल होइन न्युल्यान्डको होइन नयाँ जमिन हो होइन। Newlands octave theory is also called के? म्युजिकल ल। किनभने उहाँको स्टेटमेन्ट भनेको म्युजिकको होइन म्युजिकको चाहिँ टोनमा बेस्ड थियो। केमा रे? म्युजिकको टोनमा बेस्ड थियो। क्या मस्ट रोमान्टिक साइन्टिस्ट हेर है त, म्युजिकै टोनमा चाहिँ एलिमेन्टलाई क्लासिफाई गरिदियो है। सो हामीले फर्स्ट पोइन्ट के लेख्न मिल्छ होइन, उहाँको थ्योरी जुन छ त्यो चाहिँ बेस्ड छ केमा त? बेस्ड अन म्युजिकल टोन भन्न मिल्छ। के रे? बेस्ड अन के रे? म्युजिकल टोन। के रे? Musical tone. अब हेरौँ, पहिला म बुझाउँछु, त्यसपछि चाहिँ यसको स्टेटमेन्ट लेखिदिन्छु है त। ल हेर, जसरी म्युजिकमा सातवटा टोन हुन्छ नि, के के रे? सा, रे, ग, म, प, प अनि के रे? सा रे ग म प ध नि हो कि नै? जसरी म्युजिकको टोन यसरी एरेन्ज भएको छ नि, सा रे गा म प ध नि हो, यही अर्डरमा हामीले एरेन्ज गरिदियो भने एलिमेन्टलाई के हुन्छ अरे? एलिमेन्टको प्रोपर्टी चाहिँ के हुन्छ र? सिमिलर हुन्छ। अब हेर, मैले होइन यसलाई सा रे गा मामा सालाई 1 नम्बर दिएँ, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 number, 7 number. ल यही अर्डरमा म चाहिँ एलिमेन्टलाई क्लासिफाई के अरे एरेन्ज गर्छु। हेर त, उहाँले के गर्यो होइन, यहाँ चाहिँ लिथियम साको ठाउँमा रे रे, beryllium, boron, carbon, nitrogen, oxygen, के अरे फ्लोरिन, त्यसपछि यहाँ सोडियम, त्यसपछि यो magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, यता चाहिँ पोटासियम अनि यो चाहिँ क्याल्सियम है त। ल हेरौँ, जसरी म्युजिकको टोन होइन सेभेन्थ पछि एट्थ प्लेसमा आउने टोन होइन फर्स्टको रिपिटिसन हुन्छ। जस्तै हेर न, सा रे गा मा प ध नि, फेरि यो एट्थ प्लेसमा जुन आउँछ होइन टोन आउँछ, त्यो टोन भनेको फर्स्टको रिपिटिसन हो कि नै हो। ल यहाँबाट स्टार्ट गरौँ, रे गा म प ध नि सा रे। हेर त, यसलाई 1 नम्बर दियो भने 1 2 3 4 5 6 7, एट्थ प्लेसमा आउने जुन टोन छ त्यो फर्स्टको रिपिटिसन हो कि नै, हो कि नै भन त? हो त। जसरी म्युजिकको टोनमा एभ्री एट्थ प्लेसमा आउने टोन फर्स्टको रिपिटिसन हुन्छ, सेम वेमा if हामीले होइन म्युजिकै टोन अनुसार एलिमेन्ट्सलाई एरेन्ज गऱ्यो भने एभ्री एट्थ प्लेसमा आउने एलिमेन्टको प्रोपर्टी चाहिँ फर्स्टसँग सिमिलर हुन्छ भनेर भन्यो। बुझ्यौ कि नै मेरो कुरो? ल हेर, जस्तै मैले होइन यसलाई भने सा रे गा म प ध नि, नि पछि के आउँछ? सा आउँछ कि नै? हो त यो सोडियमको प्रोपर्टी चाहिँ लिथियमसँग मिल्छ कि नै? यस, मिल्छ, हो कि नै? ल हेर, यसलाई मैले 1 नम्बर दिएँ होइन। ल, साको ठाउँमा मैले 1 नम्बर दिएँ। ल हेर, यो 1, यो 2, 3, 4, 5, 6, 7, यो 8। त एभ्री एट्थ प्लेसमा आउने एलिमेन्टको प्रोपर्टी चाहिँ फर्स्टसँग के हुन्छ? सिमिलर हुन्छ। ल, अब कतिलाई मलाई होइन, म यसलाई 1 नम्बर दिन्छु, यहीँबाट म पढ्छु। ल ठिक, केही फरक पर्दैन। यसलाई 1 नम्बर, सा 2 3 4 5 6 7 8। ल हेर त, एभ्री एट्थ प्लेसमा आउने एलिमेन्टको प्रोपर्टी चाहिँ फर्स्टसँग सिमिलर हुन्छ कि नै? के म्याग्नेसियमको प्रोपर्टी बेरिलियमसँग मिल्छ कि नै? मजाले मिल्छ। ल, कसैले मलाई होइन, म यहाँबाट स्टार्ट गर्छु है त। ल स्टार्ट गरौँ, केही छैन। 1 2 3 4 5 6 7 8। ल हेर, एट्थ प्लेसमा आउने एलिमेन्ट is silicon र फर्स्ट प्लेसमा कुन एलिमेन्ट छ? कार्बन। के कार्बन र सिलिकन भनेको सेम ग्रुपको एलिमेन्ट हो कि नै? के प्रोपर्टी सिमिलर छ कि नै? यस। सो उहाँको स्टेटमेन्ट चाहिँ के भयो अरे? उहाँको चाहिँ के भन्नुभयो अरे? स्टेटमेन्ट के भन्नुभयो कि एभ्री एट्थ एलिमेन्ट, एभ्री के अरे? एभ्री एट्थ एलिमेन्ट है, every eighth element, every eighth element is having के अरे? Is having similar property. Every eighth element is having similar property, is having similar property to the के अरे? First one, is have similar property to first one, to first one when or if elements were arranged, if elements were के अरे? If elements were arranged, if elements were arranged in the के अरे? Increasing order, in the increasing order of their atomic weight, of their atomic weight, like the के अरे? Like the eighth note, like the के अरे? Eighth note, like the eighth note on octave in music, on octave in के अरे? In music. So this is called के अरे? ल अफ अक्टेभ। यसलाई ल अफ अक्टेभ पनि भनिन्छ, हो कि नै? ल अफ के अरे? अक्टेभ। जसरी म्युजिकको टोनमा एभ्री एट्थ प्लेसमा आउने tone is the repetition of first one, same वेमा if एलिमेन्ट्सलाई एरेन्ज गर्यो भने एभ्री एट्थ प्लेसमा आउने एलिमेन्टको चाहिँ प्रोपर्टी के हुन्छ अरे? फर्स्टसँग सिमिलर हुन्छ। यही कुरा चाहिँ स्टेटमेन्टमा भनिदियो कि every eighth element is having similar property to the first one if elements were arrange के अरे? In increasing of their atomic weight, order of their के अरे? Atomic weight, like the eighth note on octave in music, हो कि नै? ल, सो यो भयो कि हाम्रो न्युल्यान्ड्स अक्टेभ थ्योरी भयो। अब हेर, अब यसको मेरिट र डिमेरिटको कुरा गऱ्यौँ भने सबसे पहिले म मेरिटको कुरा गर्छु है त। ल भनौँ त कसैले के हो यसको मेरिट, राम्रो कुरा के भनौँ त? राम्रो कुरा एउटा कुरा भन्न मिल्छ कि नै भनौँ त? के उहाँले एलिमेन्ट्सको क्लासिफिकेसन होरिजेन्टल र भर्टिकल वेमा गरेको छ कि नै? हेर त, यो भनेको होरिजेन्टल वे, यो भनेको भर्टिकल हो कि नै? त यसरी होरिजेन्टल र भर्टिकल फर्ममा गरिदियो भने के हामीलाई चाहिँ पढ्न इजी हुन्छ कि नै भन, हो कि नै भन त? यस, एलिमेन्ट्सको प्रोपर्टिज पढ्न सजिलो हुन्छ कि नै? हो। त this is the राम्रो कुरा हो कि नै? एलिमेन्ट्सलाई होरिजेन्टल र भर्टिकल फर्ममा क्लासिफाई गरिदिएको रहेछ, this is the राम्रो कुरा। अब यसको होइन डिमेरिटहरू के के हुन जान्छ हेर त। त डिमेरिट हाम्रो फेलियर र डिमेरिट हो भने हेर त, त्यो बेला चाहिँ होइन उहाँको बेला जुन थ्योरी आएको थियो होइन, उहाँको टाइममा जब थ्योरी आएको थियो त्यो बेला चाहिँ नोबल ग्यासको चाहिँ डिस्कभरी भएको थिएन। के अरे? नोबल ग्यासको डिस्कभरी भएको थिएन। के नोबल ग्यासको डिस्कभरी भयो भने यो हेलियम, यो नियोन अनि आर्गन आउँछ कि नै? ल, अब यहाँ हेलियम, नियोन, आर्गन आइदियो भने अब गरौँ त 1 2 3 4 5 6 7, ल 8। एट्थ प्लेसमा के आउन गयो? नियोन आउन गयो। के नियोनको प्रोपर्टी चाहिँ लिथियमसँग मिल्छ? मिल्दैन। ल, यसलाई एक नम्बर त सोडियम 1 2 3 4 5 6 7 8। ल हेरौँ, एट्थ प्लेसमा आउने एलिमेन्ट आर्गन छ। के आर्गनको प्रोपर्टी चाहिँ सोडियमसँग मिल्छ? मिल्दैन, हो कि नै? सो जब नोबेल ग्यासको डिस्कभरी भयो थ्योरी चाहिँ फेल हुन गयो, हो कि नै? ल, अर्को कुरा के हेरौँ त, हेभियर एलिमेन्टहरूको पनि डिस्कभरी भएपछि के हुन्छ अरे?
उहाँको चाहिँ थ्योरी के हुन्छ र? फेल हुन जान्छ, हो कि नै? अर्को कुरा के त? उहाँले एलिमेन्ट्सलाई क्लासिफाई गर्यो, होइन? हुन त त्यो बेला 56वटा एलिमेन्टको चाहिँ डिस्कभरी भइसकेको थियो, होइन? 56वटा एलिमेन्ट चाहिँ नोन थियो, तर सबै एलिमेन्टलाई चाहिँ यसरी एरेन्ज गर्न चाहिँ सकिएन है। यो टोनमा चाहिँ एरेन्ज गर्न सकिएन है त। ल, सो फेलियर र डिमेरिटमा हेऱ्यो भने के भन्छ हामीले? नोबेल ग्यास डिस्कभरी, हो कि नै? अरू हेर त, नोबेल ग्यास डिस्कभरी, नोबेल ग्यासको डिस्कभरी भयो। नोबेल ग्यास के अरे? डिस्कभरी। नोबेल ग्यासको डिस्कभरी भएपछि के हुन्छ अरे? ल फेल हुन जान्छ है त। ल, अर्को कुरा हामीले के लेख्न मिल्छ कि यो जुन छैन ल, होइन, यो सक्सेसफुल भयो। कहाँसम्म अरे? क्याल्सियमसम्म मात्र सक्सेसफुल भयो है त। सो हामीले के भन्न मिल्छ, होइन है, सक्सेसफुल है, successful up to the element calcium, up to the के अरे? Element calcium. क्याल्सियमसम्म चाहिँ के भयो अरे? मात्र सक्सेस भयो उहाँको है त। ल, यो भयो फेलियर र डिमेरिट भयो। ओके, ल हेर है, अब हेरौँ त अर्को कुरा, होइन? ल, यति भयो हाम्रो के अरे न्युल्यान्डको, होइन, अक्टेभ थ्योरीको बारेमा। मैले मेरिट पढ्यौँ, डिमेरिट पढ्यौँ है त। भने इम्पोर्टेन्स और मेरिट के भन्छ हामीले कि एलिमेन्ट्सको, होइन, एलिमेन्ट्सको है, एलिमेन्ट्सलाई के अरे टेबलको फर्ममा के गर्यो अरे? एरेन्ज गर्न सकियो, हो कि नै? ल, एउटा क्वेसन गरिहालौँ। न्युल्यान्ड is famous for के भन्छौँ त? Newland is famous for giving के अरे? अक्टेभ ल, हो कि नै? के अरे Newland is famous is for के अरे? Newland is famous for giving के अरे? अक्टेभ ल। सो आन्सर is के अरे?